बिबिसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट संक्रमितको निम्ति राजधानीका अस्पतालमा छुट्याइएका बेडभन्दा संक्रमित बढी, अब कसरी हुन्छ व्यवस्थापन?
मान्छे भरिँदै गएपछि अनि जो सिक छ उसलाई अस्पतालमा, अरूलाई आइसोलेसन सेन्टरमा राख्ने, त्यसरी व्यवस्थापन हुन्छ।
लामो समयदेखि बन्द सार्वजनिक यातायात खोल्न व्यवसायीको दबाव, तर एक सरकारी अधिकारी भन्छन्
वाट्टै खोल्दाखेरि संक्रमण कसरी कन्ट्रोल गर्ने, त्यस्तै यातायात व्यवसायिक राहत चाहियो भन्ने माग कसरी एडजस्ट गर्ने, छलफल चलि पनि रहेको छ।
र हावामा रहेका कण मार्फत पनि कोरोना भाइरस सर्न सक्ने आशंका अस्वीकार गर्न नसकिने डब्ल्युएचओद्वारा स्वीकार। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हावामा तैरने साना कण मार्फत कोरोना भाइरस फैलन सक्ने बारे प्रमाण जुट्दै गरेको विश्व स्वास्थ्य संगठनले स्वीकारेको छ। डब्ल्युएचओकी वरिष्ठ अधिकारी बेनेडेटा अलेग्रान्जीले भीड भएको स्थल, बन्द कोठा वा हावा ओहोर दोहोर गर्ने भेन्टिलेसन प्रणाली कमजोर भएका ठाउँमा हावाबाट संक्रमण सर्दैन भन्न नसकिने बताएकी छन्। सोमबार 200 जना भन्दा धेरै वैज्ञानिकहरूले डब्ल्युएचओलाई हावाबाट संक्रमण सर्न सक्ने खतरालाई कम आँकेको भन्दै एक खुला पत्र लेखेका थिए। यदि यो चेतावनी पुष्टि भएको खण्डमा भाइरस संक्रमण रोकथाम बारेका निर्देशिका परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसमा मास्कको प्रयोग व्यापक गर्नुपर्ने तथा सार्वजनिक यातायात एवं बार जस्ता भिड हुने स्थानमा सामाजिक दूरीको कडी कडाउ पालना गर्नुपर्ने हुन्छ। ब्राजिलका राष्ट्रपति जाइर बोल्सोनारोले आफू कोरोना भाइरसबाट संक्रमित भएको बताएका छन्। उनले आइतबारदेखि असहज अनुभव गरेको बताए, तर पत्रकारहरूसँग कुरा गर्दै उनले आफ्नो फोक्सोमा असर नपरेको र आफू ठिकै रहेको बताए। बोल्सोनारोले बारम्बार कोभिड-19लाई मामुली रुगा जस्तो भन्ने गरेका थिए। महामारी सुरु भए यता उनी कैयन भेलामा सामेल भए र सामाजिक दूरीको नियमको पनि सम्मान गरेनन्। ब्राजिलमा अहिले विश्वमै दोस्रो धेरै संख्यामा कोरोना भाइरसबाट संक्रमित तथा मृत्यु भएको पाइएका छन्। साओ पाउलो स्थित हाम्री दक्षिण अमेरिकी संवाददाता केटी वाटसन भन्छन्,
He's one of the biggest deniers of the virus, and now he's contracted it himself.
भाइरसको गम्भीरता अवमूल्यन गर्ने उनी एक प्रखर व्यक्ति थिए र अहिले आएर उनी स्वयं संक्रमित भएका छन्।
He said that he had begun to feel ill on Sunday.
उनले आइतबारदेखि बिरामी महसुस गरेको र अहिले औलो विरुद्धको औषधि हाइड्रोक्सिक्लोरोक्विन लिइरहेको बताएका छन्। अहिले आफू ठिक रहेको र थोरै लक्षण भएको उनले बताएका छन्। संवाददाता केटी वाटसनको भनाई। यो बिबिसी नेपाली सेवा हो। संयुक्त राज्य अमेरिकाले विश्व स्वास्थ्य संगठनबाट अलग्गिने प्रक्रिया औपचारिक रूपमा थालेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक उक्त संयुक्त राष्ट्रसङ्घीय निकायमाथि कोरोना भाइरस महामारीको उचित व्यवस्थापन गर्न नसकेको तथा चीनलाई जवाफदेही बनाउन नसकेको आरोप लगाउँदै आएका छन्। तर ट्रम्पका डेमोक्रेटिक पार्टीतर्फका प्रतिद्वन्द्वी जो बाइडनले उनले नोभेम्बरमा हुने राष्ट्रपतिको चुनाव जितेमा पहिलो दिन नै डब्ल्युएचओसँग अमेरिका पुनः जोडिने बताएका छन्। विश्व स्वास्थ्यलाई सुदृढ पार्ने मामिलामा आफ्नो देश जोडिए मात्र अमेरिकीहरू सुरक्षित हुने उनले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभरिका स्कुलहरू अर्को सत्रका निम्ति अगस्त तथा सेप्टेम्बरमा पूर्व निर्धारित समयमै खोल्न आह्वान गरेका छन्। कैयन राज्यहरूमा कोरोना भाइरस संक्रमण तीव्र विस्तार भइरहे पनि आफूले गभर्नरहरूलाई स्कुल खोल्न दबाब दिने उनले बताए। र अमेरिकाले तिब्बतमा विदेशी जानबाट रोक्ने प्रक्रियामा सामेल चिनिया अधिकारीहरूलाई आफूले दिने प्रवेशाज्ञामा पनि बन्देज लगाउने भनेको छ। दुई देशबीच गहिरो तिक्तताका माझ अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले तिब्बतमा अमेरिकी अधिकारी तथा पत्रकारलाई जान नदिएको तर चिनियाहरूले चाहिँ अमेरिकाभरि स्वतन्त्रतापूर्वक घुम्न पाइरहेको उल्लेख गरेका छन्। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा तपाईलाई स्वागत छ। राजधानी काठमाडौँमा कोरोना भाइरसबाट संक्रमितको निम्ति 4वटा अस्पतालमा 161वटा शैय्या छुट्याइएको छ। संक्रमितको संख्या 250 नाघेसँगै अस्पतालहरू भरिएको विवरण आएपछि विज्ञहरूले सरकारी तयारीमाथि फेरि प्रश्न उठाएका छन्। उनीहरूको आशंका छ संक्रमित र आइसोलेसनमा राख्नुपर्नेको संख्या दिनानुदिन बढ्दै गएकाले राजधानीमै संक्रमितको व्यवस्थापन जटिल बन्न सक्छ। तर सरकारी अधिकारीहरू भन्छन् चिन्ता गर्नु पर्दैन, विकल्पहरू थुप्रै छन्। त्यसबारे थप चर्चा सञ्जीव गिरीबाट।
दिनानुदिन कोरोना भाइरस संक्रमितहरूको संख्यामा उल्लेख्य वृद्धि भएसँगै राजधानीमा आगामी दिनहरूमा समस्या चुलिन सक्ने विज्ञहरूको भनाइ छ। 250 भन्दा बढी संक्रमित रहेको राजधानीमा उनीहरूका लागि भनेर 4 अस्पतालमा 161 शैय्या छुट्याइएको छ, जसले उक्त भनाइलाई बल दिन्छ। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम भने यो ठूलो समस्या नरहेको बताउँदै भन्छन्,
मान्छे भरिँदै गएपछि अनि जो सिक छ उसलाई अस्पतालमा राख्ने हो नि, अरूलाई आइसोलेसन सेन्टरमा राख्ने, त्यसो गर्यो भने पुगिहाल्छ, हामी पुर्याउँछौँ, त्यसरी व्यवस्थापन हुन्छ।
काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढेको भए पनि समुदायमा संक्रमण नफैलिएको सरकारी दावी छ। संक्रमितहरूको संख्या बढेको अवस्थामा बिरामी राख्न विभिन्न विकल्पबारे विचार भइरहेको बताउँदै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे भन्छन्,
छन्, हामीसँग स्टेडियमहरू छन् अथवा अरू ठाउँहरूमा नि हामीले राख्ने सोचाइ भइरहेको छ। अहिलेलाई त्यस्तो समस्या भएको त छैन, हामीलाई सिरियस बिरामी पनि हामीसँग छैनन्।
विज्ञहरू भने सरकारसँग तयार रहन पर्याप्त समय भएको भए पनि त्यसअनुसार काम नभएको बताउँछन्। विदेशबाट आउनेहरूको संख्या क्रमिक रूपमा घट्दै जाने अवस्थामा सरकारले अब परीक्षण र निगरानी व्यापक रूपमा बढाउनु पर्ने बताउँदै जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी भन्छन्,
कमसेकम पनि 1000 बेड जस्तोको व्यवस्थापन हुनुपर्थ्यो होला। सातै प्रदेशमा 9-10 हजार बेडहरू चाहिँ व्यवस्थापन हुनु सबै कुरामा चाहिँ धेरै पछि पछि परेको।
तर हालसम्म आत्तिनुपर्ने अवस्था नरहेको र निजी अस्पताल प्रयोगबारे केही छलफल भएको भए पनि त्यतातिर लाग्नुपर्ने अवस्था नआएको अधिकारीहरू बताउँछन्। फेरि पनि गौतम।
कुरा चाहिँ भइरहेछ, अहिले जरुरी नै परेको छैन। जेल चाहियो भने प्राइभेट न सरकारी सबै राज्यकै त हो नि।
अधिकारीहरूका अनुसार काठमाडौँमा देखिएका संक्रमणका सबैजसो घटनामा लक्षण देखिएका छैनन्। हालसम्म करिब 17,000 व्यक्तिहरूलाई विदेशबाट नेपाल ल्याइएको छ, जसकारण पनि आयातित घटनाहरू बढी देखिएको उनीहरू बताउँछन्। सञ्जीव गिरी, बीबीसी, काठमाडौँ।
कोरोना भाइरसकै कारण लगाइएको लकडाउन खुकुलो पारिए पनि सार्वजनिक यातायात अझै बन्द छन्। त्यसैले ऋणको किस्ता तथा ब्याज समेत तिर्न गाह्रो भएको बताउँदै कतिपय यातायात व्यवसायीहरूले वित्तीय संस्थाहरूलाई सवारी साधनको साँचो बुझाएको विवरण सार्वजनिक भइरहेका छन्। सार्वजनिक यातायात सञ्चालनका लागि प्रस्तावित कार्यविधिबारे सरकारले टुङ्गो नलगाउँदा अन्यल बढेको जानकारहरू बताउँछन्। त्यसबारे निर्णय गर्न ढिलो हुनुको कारणबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता सरोज कुमार प्रधान भन्छन्।
पब्लिक ट्रान्सपोर्टेसन चल्नु पर्यो, जनतालाई सुविधा हुनु पर्यो भन्ने कुरोमा चाहिँ अब दुई मत त छैन। तर इस्यु कहाँ रह्यो भन्दाखेरि यसले पब्लिक हेल्थमा के इम्प्याक्ट पार्छ, जुन किसिमले कोभिडको केसेसहरू बढ्दै आइरहेको अवस्थामा पब्लिक हेल्थको कन्सर्नलाई कसरी एड्रेस गर्ने र त्यस्तै यातायात व्यवसायी साथीहरूले चाहिँ डिमान्ड गर्नुभएको राहतको प्याकेजलाई कसरी एड्रेस गर्ने। अब यो भौतिक पूर्वाधार मन्त्रालयको मात्रै कन्सर्नमा रहेन, यसमा हेल्थ मिनिस्ट्री, अर्थ मन्त्रालय र अरू मिनिस्ट्रीहरू पनि चाहिँ यसमा चाहिँ इन्भल्भ हुने भएकोले चाहिँ छलफल चलि पनि रहेको छ।
सबैभन्दा मुख्य उहाँहरूको माग चाहिँ के के हो होइन, र सरकारलाई गाह्रो परेको चाहिँ विषयहरू के के हुन् यसमा?
स्वाट्ट बस चलाउँदाखेरि या पब्लिक ट्रान्सपोर्टेसन चलाउँदाखेरि यसले इन्फेक्सन बढ्ने अवस्थालाई चाहिँ कसरी मिनिमाइज गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने एउटा पाटो छ भनेदेखि चाहिँ नि यातायात व्यवसायीको राहत चाहियो भन्ने मागहरू आएको छ। जस्तै इन्ट्रेस्टमा सब्सिडी, लोन पेमेन्टको कुरोहरू होला, बसको अपरेसनको कुरोहरू छ। यी सबै चिजहरूमा चाहिँ ठ्याक्कै हामीले मात्र आन्सर गर्न सक्ने अवस्था नरहेकोले कोअर्डिनेसन चाहिँ गर्नुपर्ने भएको छ।
भनेपछि त्यतातर्फ चाहिँ पहल भइसकेको छ कि छैन, जस्तो दुई तीनवटा मन्त्रालयबाट?
केही न केही कुराकानी सुरु नभएको होइन, सुरु भएको हो। तर अब दुईटा तिनवटा मिनिस्ट्री इन्भल्भ हुँदाखेरि फेरि उहाँहरू पनि आफ्ना आफ्नै समस्यामा अल्झिरहनु भएको, ठ्याक्कै यही गर्ने भनेर उहाँहरूले पनि सरसल्लाह गरेर भन्नुपर्ने स्टेज आयो।
अब व्यवसायीले चाहिँ अब यो करिब करिब 8 देखि 10 खर्ब लगानी परिसकेको क्षेत्र र निकै धेरैलाई चाहिँ रोजगारी दिएको एउटा क्षेत्र यसरी 4 महिना लकडाउन भइसक्यो करिब करिब, त्यति लामो समयसम्म बस्दाखेरि चाहिँ अब हामी टिक्नै सक्ने अवस्था भएन, यसमा चाहिँ सरकार गम्भीर भइदिएन, खालि कार्यविधिमै अड्कियो एउटा भनेर भनिरहेछ। त्यो भएपछि तपाईँहरूले यसलाई अलिकति फास्ट ट्र्याक गर्न सकिने अवस्था छ कि छैन?
जुन कन्सर्न निक्लेको हो यो त जायजै हो, त्यत्रो ठुलो लगानी पनि हो, यातायात क्षेत्रले ठुलो रोजगारी पनि दिएकोमा त दुई मात्रै छैन। तर यातायातबाट जसले सेवा पाइरहेको हो त्यो सेवा पाउनेहरूले पनि सेवा नपाउँदाखेरिको अवस्था क्रिटिकल हो भन्ने कुरोमा त कुनै शङ्कै छैन। अर्को कुरो पनि हामीले के चाहिँ याद पनि विचार गर्नुपर्ने छ भन्दा जुन किसिमले सङ्क्रमण बढिरहेको छ र झ्वाट्टै खोल्दाखेरि चाहिँ कसरी भने हामीले वरपरका देशहरूमा, छिमेकी देशहरूमा हेर्दाखेरि कसरी बढेको छ, हाम्रोमा त्यस्तो किसिमलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरोमा चाहिँ सम्बन्धित निकायहरूसँग छलफल बढाएको पनि हो।
अन्तिममा चाहिँ अबको कति समयमा चाहिँ सडकमा गाडी गुडेको देख्न सकिएला?
डेटै तोक्न त गाह्रो होला, छिटै नै हुन्छ, तर ठ्याक्कै टाइम यति नै भनेर भन्न चाहिँ गाह्रो हुन्छ।
यातायात मन्त्रालयका प्रवक्ता सरोज कुमार प्रधान साथी सञ्जीव गिरीसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय विषय। कैयन वैज्ञानिकहरूले हावामा रहेका कण मार्फत पनि कोरोना भाइरस सर्न सक्ने भन्दै खुला पत्र लेखेपछि विश्व स्वास्थ्य संगठनले त्यो आशंका अस्वीकार गर्न नसकिने स्वीकार गरेको छ। त्यसबारे प्रमाणहरू जुट्दै गए पनि पुष्टि भने भइ नसकेको उसको भनाइ छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
एरोसोल भनिने हावामा तैरने साना कण मार्फत कोरोना भाइरस फैलन सक्ने बारे प्रमाण जुट्दै गरेको विश्व स्वास्थ्य संगठनले मंगलबार स्वीकारेको छ। WHO की वरिष्ठ अधिकारी बेनेडेटा एलेग्रान्जीले भीड भएको स्थल, बन्द कोठा वा हावा ओहोर दोहोर गर्ने भेन्टिलेसनको कमजोर अवस्था भएका ठाउँमा हावाबाट संक्रमण सर्दैन भन्न नसकिने बताएकी छन्। तर यसको पक्का सबुत जुटाउने र बुझ्ने काम अझै जरुरी रहेको र त्यो काम भइरहेको उनले बताइन्। सोमबार 200 जना भन्दा धेरै वैज्ञानिकहरूले WHOलाई हावाबाट संक्रमण सर्न सक्ने खतरालाई कम आँकेको भन्दै एक खुला पत्र लेखेका थिए।
यदि यो चेतावनी पुष्टि भएको खण्डमा भाइरस संक्रमण रोकथाम बारेका निर्देशिका परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसमा मास्कको प्रयोग व्यापक गर्नुपर्ने तथा सार्वजनिक यातायात एवं बार जस्ता भिड हुने स्थानमा सामाजिक दूरीको कडिकडाउ पालना गर्नुपर्ने हुन्छ। योभन्दा अघिसम्म विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस खास गरी संक्रमित मानिसको नाक तथा मुखबाट निस्कने छिटाका माध्यमबाट फैलने बताएको थियो। सोमबार क्लिनिकल इन्फेक्सियस डिजिज नामक जर्नलमा प्रकाशित एक खुला पत्रमा 32 देशका 239 जना वैज्ञानिकले यो भाइरस हावामा तैरन सक्ने र सास लिँदा मानिसमा सर्न सक्ने उल्लेख गर्दै प्रमाण दिएका थिए।
बिहानी पखको अन्तिम प्रसङ्ग नेपालको। प्रतिबन्ध लगाइए पनि नदी र खोलाबाट अवैध उत्खनन भइरहेको विवरणहरू सार्वजनिक भइरहेका छन्। पर्सामा पनि दिनहुँ गिट्टी र बालुवा ओसार पसारमा सयौं गाडी प्रयोग भइरहेको र त्यसले बाढीको जोखिम निम्त्याउने डर स्थानीय बासिन्दामा पाइन्छ भन्छन् वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतो।
केही दिन अघि मात्रै खोलामा गिटी बालुवाको अवैध उत्खनन भइरहेकै बेला केही ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको थियो। उक्त घटनाबारे बताउँदै पर्सा पटेर्वा सुगौलीमा कार्यरत प्रहरी निरीक्षक दीपक चोरवारले भने,
चारैतिर आफ्नो मान्छे राखेको हुन्छ, पुलिस निस्क्यो कि तपाईँको फोन गरिदिने, हामी गएपछि तपाईँको खाली पेटले भागाभाग हुने। एकचोटि हामीले 4वटा नियन्त्रणमा ल्याएका थियौँ, एकचोटि 3वटा नियन्त्रणमा ल्याएका थियौँ, होइन, कहिले काहीँ 2वटा।
असार 1 गतेदेखि भाद्र मसान्तसम्म नेपालभरिका खोलाहरूबाट उत्खनन कार्य रोकिने सरकारी निर्देशनको समेत अटेर गरी पर्सा बारामा रहेका विभिन्न खोलाहरूबाट निरन्तर उत्खनन कार्य भइरहेको प्रति पर्सा अकबाका स्थानीयवासी प्रकाश थारूले चिन्ता व्यक्त गरे।
मापदण्ड विपरीत खोला उत्खनन गरिएको छ। यसले गर्दाखेरि भोलिको दिनमा खोलाको छेउछाउमा बस्ने मान्छेलाई बाढीको चपेटामा पर्छ।
हाल कतिपय स्थानीय तहले नै कमिसनको लोभमा उत्खननको अनुमति दिएको बाराका जितेश प्रसादको भनाइ छ। सरकारले ठूलो विकास आयोजनाका लागि उत्खननको अनुमति दिए पनि असारदेखि भाद्र महिनासम्म कुनै किसिमको उत्खनन गर्न नपाउने सरकारी नियम नै रहेकोले त्यही अनुरूप अनुमति कसैलाई नदिएको बताउँछन् जिल्ला समन्वय समिति पर्साका अध्यक्ष नेक मोहम्मद अन्सारी।
ठुलो योजना हो, सानो योजना हो, हामी असार 1 गते पछिको कुनै अनुमति दिएको छैन। यहाँबाट जो पनि गरिरहेछ त्यो अवैध छ।
खोलाको टेन्डर प्रक्रियादेखि जरिवाना तथा कारवाही गर्ने जिम्मा स्थानीय तहलाई नै भएको कारण स्थानीय तह नै बढी जिम्मेवार हुनुपर्ने भनाइ छ पर्साकी प्रहरी उपरीक्षक गंगा पन्तको।
प्रहरीले पक्राउ गर्यो भने पनि कारवाही गरेर फेरि स्थानीय तहमै पठाउने हो। ठेक्का लगाउने पनि स्थानीय तहले हो।
पर्सा पटेर्वा सुगौली गाउँपालिकाकी उपमेयर ममता महतोले भने खोलाबाट उत्खनन कार्य भइरहेको भनेर खबर आएपछि कारवाही प्रक्रिया अगाडि बढाएको बताउँछिन्।
रातिको बेला खोलाबाट निकाल्दो रहेछ भनेर अलिअलि हल्का मलाई पनि जानकारी आएको छ। एकचोटिमा पक्रियो भने 5,000 जरिवाना गर्छ, दोस्रो चोटि पल्ट्यो भने त्यसलाई बढाउँदै जान्छ।
पर्साको गादी, भलवाई, ओरिया, नौरङ्गिया, भेडाहा, बाराको दुधौरा, बालगंगा, पसहा र बकैया लगायतका खोलाहरूमा अवैध उत्खनन हुँदै आएको भए पनि संरक्षणको जिम्मा पाएको स्थानीय सरकार संरक्षण र व्यवस्थापन भन्दा पनि आमदानीका लागि लागि परेको आरोप स्थानीयवासीहरूले लगाएका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
हावामा तैरने साना कण मार्फत कोरोना भाइरस फैलन सक्ने बारे प्रमाण जुट्दै गरेको विश्व स्वास्थ्य संगठनले स्वीकारेको छ। ब्राजिलका राष्ट्रपति जाइर बोल्सोनारोले आफू कोरोना भाइरसबाट संक्रमित भएको बताएका छन्। बोल्सोनारोले बारम्बार कोभिड-19लाई मामुली रुगा जस्तो भन्ने गरेका थिए। संयुक्त राज्य अमेरिकाले विश्व स्वास्थ्य संगठनबाट अलग्गिने प्रक्रिया औपचारिक रूपमा थालेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाभरिका स्कुलहरू अर्को सत्रका निम्ति अगस्त तथा सेप्टेम्बरमा पूर्वनिर्धारित समयमै खोल्न आह्वान गरेका छन्। र अमेरिकाले तिब्बतमा विदेशी जानबाट रोक्ने प्रक्रियामा सामेल चिनिया अधिकारीहरूलाई आफूले दिने गरेको प्रवेशाज्ञामा पनि बन्देज लगाउने भनेको छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ।